काठमाडौँमा नेपालको अन्य क्षेत्रमा भन्दा उच्च महँगी भएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा 7.60% मूल्यवृद्धि भएको छ भने तराईमा 6.66% वृद्धि भएको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि 9.76% र गैर खाद्य तथा सेवा समूहको मूल्यवृद्धि 4.10% रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। नेपाल राष्ट्र बैंकले मूल्यवृद्धि मापनका लागि 496वटा वस्तुलाई लिने गर्दछ। यसमध्ये खाद्य वस्तुको हिस्सा 41.91% छ भने गैर खाद्य वस्तुको हिस्सा 56.09% छ, जसमा सबैभन्दा बढी हिस्सा गैर खाद्यतर्फ 20.30% घरायसी सामग्रीले ओगट्छ। यदि यही अनुपातमा मूल्य वृद्धि हुने हो भने 2 महिनामा मूल्य वृद्धि 9% हाराहारीमा पुग्ने अर्थविदको अनुमान छ।
अब यो मूल्य वृद्धिकै ट्रेन्डमा जाने हो भनेदेखि हामीहरूको कति मूल्य केही चाहिँ हदसम्म मूल्य वृद्धि हाम्रो इम्पोर्टेड हो। भनेको मतलब भारतबाट हामी वस्तु मात्रै हामी आयात गर्दैनौँ कि हामी मुद्रास्फीति इन्फ्लेसन पनि हामी आयात चाहिँ गर्छौँ। अब यो महिनाको इन्डियाको के अरे डिसेम्बरकै हेर्ने हो भनेदेखि यो 7% क्रस गरिसकेको चाहिँ छ। त्यसले गर्दाखेरि अब मेबी इन नेक्स्ट 2 मन्थ्स हामीहरूको मूल्य वृद्धि 9-10%मा हुने स्थिति चाहिँ म देख्छु।
चामलदेखि तरकारी, मासु लगायत अधिकांश उपभोग्य वस्तु भारतबाट नै आयात हुने गरेको छ। त्यसले भारतमा कुनै सामानको भाव महँगिएको अवस्थामा नेपालमा पनि स्वतः महँगी बढ्ने गरेको छ। भारतको अस्वाभाविक मूल्य वृद्धिका कारण यस्तो अवस्था आएको भन्दै राष्ट्र बैंकले मूल्य वृद्धि नियन्त्रण गर्न नसक्ने अर्थविदको दावी छ।
हामीले विगत 5-7 महिना एक वर्षदेखि हेऱ्यौँ भने भारतमा भन्दा हामी कहाँ मूल्यवृद्धिको चाप चाहिँ अलि उच्च छ। यो चाहिँ राम्रो होइन। भारतमा भन्दा त्यही वस्तुको मोल भारतमा भन्दा यहाँ बढी भयो भने हाम्रा मान्छेहरूलाई फाइदा हुँदैन, हामीले निर्यात गर्न सक्दैनौँ। भारतीयहरूलाई हाम्रो सामानहरू महँगो हुन्छ र हामीलाई भारतीय सामानहरू सस्तो हुन्छ। यस्तो भयो भने व्यापार घाटा बढ्छ, होइन, नेपालीहरूले लगानी गर्दैनन्।
तत्कालका लागि मात्रै भए पनि मूल्य वृद्धि बाहेकका अर्थतन्त्रका सूचकाङ्क सुधारात्मक देखिएका छन्, तर दीर्घकालीन नहुने हुँदा मूल्य वृद्धि बढ्ने आँकडामा सरकारले ध्यान दिनुपर्ने सरोकारवालाको भनाइ छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।